हेलो स्टुडेन्ट्स, आजको हामी लेक्चर सुरु गर्दैछौँ जाभाको पनि जेभिएम। नर्मली जेभिएमसित रिलेटेड सर्टेन क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ, बिसिएमा, सिएसआइटीमा, बिआइएमहरूमा यसमा सोधिरहेको हुन्छ। जस्तै क्वेसनहरू कसरी सोधिरहेको हुन्छ भने जेभिएम भनेको के हो, जेभिएमले कसरी एक्जिक्युट गर्छ, अथवा जाभाको आर्किटेक्चर भनेको के हो, जाभाले कसरी काम गर्छ हैन, अथवा हामीसित सर्टेन टर्महरू छ, जेभिएम भनेको के हो, जेआरई र जेडिकेमा के फरक छ, अथवा सर्टेन क्यारेक्टरिस्टिक्स अफ जाभा, किन जाभा चाहिँ बढी युज हुन्छ भने यस्तो टाइपको चाहिँ सर्ट क्वेसनहरू चाहिँ सोधेर हुनसक्छ। र यिनीहरू चाहिँ पुरानो क्वेसनहरूबाट लिएको हो। र आजलाई हामी यसैमा फोकस गर्छौँ। फर्स्टमा सुरु गरौँ जाभाको हिस्ट्री। जाभा जेम्स गोस्लिङ भन्ने एकजना डेभलपर, उनले चाहिँ सुरु गरेको हो। उनले एउटा प्रोजेक्ट सुरु गरेको, पहिला चाहिँ ग्रिन प्रोजेक्ट भनेर भनिन्थ्यो र अफिसियली 1.0 सुरु भयो 1995मा। पछि जब 2009मा ओराकलले यसलाई लियो, अनि त्यसपछि चाहिँ सन माइक्रो सिस्टमलाई चाहिँ ओराकलले लियो र अहिले चाहिँ हामीले ओराकलकै अन्तर्गत चाहिँ हामीले जाभा एसई 21 भर्जनसम्म आइसकेको छ। र यसलाई हेर्दाखेरि र फर्स्टमा यो जाभा आएको भनेको कुनै इलेक्ट्रोनिक्स डिभाइसेसहरूमा युज गर्नको लागि, प्रोग्रामिङहरू चाहिँ गर्नको लागि युज गरेको हो। र त्यतिखेर कुनै पनि डिभाइसहरू जस्तै हामीले युज गर्ने भर्खर भर्खर आएको इलेक्ट्रोनिक्स डिभाइसेसहरू हुन्छन्, वासिङ मेसिनहरू हुन्छन्, रेफ्रिजरेटरहरू हुन्छन्, उनीहरूलाई चाहिँ एक्सेस गर्नको लागि भनेर बनाएको हो। तर जबबाट यो प्लेटफर्म इन्डिपेन्डेन्ट हुन थाल्यो, सबैमा युज हुन थाल्यो, त्यसपछि चाहिँ एकदमै धेरै पपुलर हुन थाल्यो। त्यही भएर सर्टेन क्यारेक्टरिस्टिक्स भनेको जाभाको सर्टेन सबैभन्दा पहिलो कुरो त हामीले सी, सी प्लस प्लसमा जसरी सिन्ट्याक्सहरू हेर्छौँ त्यही अनुसारको नै सिन्ट्याक्सहरू छ, त्यही अब्जेक्ट ओरिएन्टेड फिचरहरू नै छ। तर अब्जेक्ट ओरिएन्टेड फिचरहरूमा नर्मली चारवटा हुन्छ, क्लास हुन्छ, अब्जेक्ट हुन्छ, त्यसपछि इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्र्याक्सन र पोलिमर्फिजम, यी कुराहरू चाहिँ हुन्छ। र यो सबैको मैले छुट्टा छुट्टै भिडियोहरू नै बनाएको छु। मेन यसको एडभान्टेज भनेको प्लेटफर्म इन्डिपेन्डेन्ट। प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको जाभाको जुन जेभिएम छ त्यसले गर्दा के हुन्छ भने हाम्रो जति पनि कोडहरू हुन्छ त्यो कोड सबै टाइपको अपरेटिङ सिस्टम, सबै टाइपको हार्डवेयरहरूमा चाहिँ युज हुन्छ। जस्तै विन्डोजमा युज हुनसक्छ अथवा लिनक्सहरूमा, युनिक्सहरूमा युज गर्न सकिन्छ। त्यही भएर प्लेटफर्म इन्डिपेन्डेन्ट, जुनसुकै प्लेटफर्ममा पनि चल्छ। सेक्युरिटीको एक्सेसहरू छ, हामीसित डिफ्रेन्ट मोडिफायरहरू हामीले युज गर्छौँ। र जुन बाइट कोड, अहिले म बाइट कोडमा आउँछौँ, हामीले बनाएको जुन हामीले एकचोटि कम्पाइल गरिसकेपछि बन्ने बाइट कोडहरू जुन छ त्यो बाइट कोडहरूमा चाहिँ अलरेडी सेक्युरिटी फिचरहरू हुन्छ र यसमा चाहिँ पोइन्टरहरू युज हुँदैन। सीमा जस्तो गरेर पोइन्टरहरू चाहिँ हामीले एक्सप्लिसिटली युज गर्दैनौँ, त्यो कामहरू चाहिँ गार्बेज कलेक्सनले नै गरिदिन्छ। अर्को फिचर भनेको रोबस्ट। रोबस्ट भनेको स्ट्रङ होइन, यसको स्ट्रङ मेमोरी म्यानेजमेन्ट छ, किनभने हाम्रो गार्बेज कलेक्सनले जेभिएमले अटोमेटिकली ह्यान्डल गरिदिन्छ। र एक्सेप्सन ह्यान्डलिङ भनेको हामीले कुनै पनि एररहरू आउँछ भने त्यो एररहरूलाई हामीले पहिले नै फिल्टरहरू गर्न सक्छौँ, त्यसलाई हामीले एक्सेप्सन ह्यान्डलिङ भनेर भन्छौँ र ती कुराहरूलाई पनि यसले म्यानेज गर्छ। अर्को मेन फिचर भनेको मल्टी थ्रेडेड भनेको धेरैवटा थ्रेडहरू युज गर्न सक्छ, एउटा थ्रेडले एउटा काम गर्न सक्छ भनेपछि मल्टिपल थ्रेडहरूले धेरैवटा कामहरू simultaneously, concurrently at the same time गर्न सक्छ। जस्तै अहिले मैले भिडियो पनि बनाइरहेको छु, बोली पनि रहेको छु, अरू कामहरू पनि चलाइरहेको छु, यो तरिकाले मैले पिनहरू पनि गरिरहेको छु, रातो पहेँलो हरियोहरू युज गरिरहेको छु। यो सबै कामहरू चाहिँ के छ त मल्टी थ्रेडेडको काम अनुसार चाहिँ हाम्रो भइरहेछ। पोर्टेबल भनेको मतलब जाभाको बाइट कोड सबै टाइपको मेसिनहरूमा युज गर्न सकिन्छ र high performance, normally just in time compiler भन्ने हुन्छ। यसको काम के हो त क्याचको काम गर्छ, भनेको मतलब छिटो एक्जिक्युसन गर्छ, जसले गर्दाखेरि छिटो हुन्छ र पर्फर्मेन्सहरू हाई हुन्छ। र सुरु गरौँ जाभाको आर्किटेक्चर। कहिलेकाहीँ जाभाको आर्किटेक्चर भनिन्छ अथवा जाभाले कसरी काम गरिन्छ अथवा जाभाको जेभिएम भनेको के हो, यी कुराहरू चाहिँ स्पेसली सोधिरहेको हुन्छ। जाभाको आर्किटेक्चरमा यसलाई टु स्टेप आर्किटेक्चर भनेर भनिन्छ। टु स्टेप आर्किटेक्चर भन्नु खोजेको मतलब पहिलो स्टेपमा चाहिँ हामीले के गर्छौँ, जाभाको कोडहरू हामीले डट जाभा भन्ने फाइलमा लेखेका हुन्छौँ। जस्तै मैले हेलो वर्ल्ड डट जाभा भनेर फाइल लेखेँ भने त्यसलाई चाहिँ के गरिदिन्छ, त्यसलाई चाहिँ हेलो वर्ल्ड डट क्लासमा कन्भर्ट गरिदिन्छ। This is the first step. यो काम केले गर्छ, जाभाको कम्पाइलरले गर्छ। भनेपछि अब हामीले कम्पाइल गरिसकेपछि हेलो वर्ल्ड डट जाभालाई चाहिँ उसले hello world dot class file भनेर बनाइदिन्छ। त्यो क्लास फाइललाई चाहिँ हामीले बाइट कोड भनेर भन्छौँ। बाइट कोड, यो बाइट कोड भनेको चाहिँ सेक्युरिटी फिचरहरू भएको हुन्छ र अरूमा पनि युज गर्न मिल्ने भएको हुन्छ। त्यही भएर यो जुन बाइट कोड छ, यो बाइट कोडलाई भनेपछि हाम्रो जाभा फाइललाई बाइट कोडसम्म कन्भर्ट गर्ने, this is the first step.
सेकेन्ड स्टेप भनेको अब जेभिएमले के गर्छ त, यो this is the main role of JVM। जेभिएमले के गर्छ त, त्यो बाइट कोडमा भएको इन्फर्मेसनलाई अब मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। मेसिन कोड भनेको हाम्रो बाइनरी नम्बर 1010को फर्ममा, यसरी 1010को फर्ममा मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। This is the second step। त्यही भएर दुईवटा स्टेपमा चाहिँ हामीले जाभाको आर्किटेक्चरहरू हुन्छ। फर्स्ट स्टेप भनेको डट जाभा फाइललाई byte code, that is the dot class file, त्यसमा हामीले कन्भर्ट गर्छौँ by using the Java compiler। Second step भनेको जेभिएमले के गरिदिन्छ, त्यो बाइट कोडलाई लगेर मेसिन कोडमा कन्भर्ट गरिदिन्छ, that is the binary form। र यो सबै प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ, सबै टाइपको डिभाइसेसहरूमा युज गर्न मिल्छ। यसरी टु स्टेपहरू चाहिँ युज हुन्छ जाभाको आर्किटेक्चरमा। यही जाभाको आर्किटेक्चरमा अघि मैले भनिहालेँ, पहिलो काम भनेको कम्पाइलेसन हुन्छ। कम्पाइलेसन जस्तै अहिले हामीले के गर्यौँ, डट जाभा फाइललाई लगेर बाइट कोडमा कन्भर्ट गऱ्यौँ। त्यो काम केले गर्छ त, क्लास लोडरले गर्छ। अब एकचोटि हामीले बाइट कोडमा कन्भर्ट गरिसक्यौँ, बाइट कोडमा कन्भर्ट गरिसकेपछि त्यो डट क्लास फाइल भयो। त्यो डट क्लास फाइललाई अब क्लास लोडरले सुरु गर्छ। This is the JVM, यो जेभिएम भित्रको आर्किटेक्चर हो जेभिएम। त्यसले चाहिँ क्लास लोडरले काम गर्छ। त्यसपछि त्यहाँभित्र भएको जस्ट इन टाइम कम्पाइलर भन्ने हुन्छ, जस्ट इन टाइम कम्पाइलर। त्यो जस्ट इन टाइम कम्पाइलरले के गर्छ, छिटो एक्जिक्युसन गरिदिन्छ, क्याचमा गरिदिन्छ, हाम्रो बाइट कोडमा भएको इन्फर्मेसनलाई मेसिन कोडमा कन्भर्ट गरिदिन्छ र हाई पर्फर्मेन्स दिन्छ। र यी कुराहरू चाहिँ उसले म्यानेज गर्छ। त्यही भएर एउटा step compilation, next step is the JVM। त्यही भएर ओभरअल जेभिएमको मेन काम के हुने भयो त, यो डट क्लास फाइलमा बनेको फाइलहरूलाई क्लास लोडरको थ्रुबाट उसले लोड गरिदिन्छ। त्यो बाइट कोडलाई उसले भेरिफाई गर्छ, यहाँ गएर भेरिफाई गर्छ, किनभने सेक्युरिटी जुन जुन बाइट कोडहरू युज छैन अथवा जुन जुन बाइट कोडहरू चाहिँ सेक्युरिटी फिचरहरूले चाहिँ फलो गरेको छैन त्यसलाई उसले हटाइदिन्छ र जुन जुन छ त्यसलाई मात्रै भेरिफाई गर्छ। अनि बाइट कोडमा आइसकेको इन्फर्मेसनलाई अब उसले के गर्छ त, नेटिभ मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। यसरी मेसिन कोडमा कन्भर्ट गरिदिन्छ र कुनै पनि चिज हामीलाई एक्स्ट्रा कुराहरू छ म्यानेज गर्नु छ भने त्यो गार्बेज कलेक्सनमा जान्छ, होइन भने जेभिएमले जति पनि मेमोरी एलोकेसनहरू छ त्यो सबै एलोकेसनहरू अटोमेटिकली उसले गरिदिन्छ जेभिएम। जस्तै फर इक्जाम्पल हामीले सिधै एउटा फाइल छ, this is a file, यसले के गर्छ त, हेलो डट जाभा भन्ने फाइल छ, हेलो डट जाभाले के गर्छ त, हेलो जाभा भनेर प्रिन्ट गर्छ। भनेपछि सबैभन्दा फर्स्टमा हामीले हेलो डट जाभामा हामी सेभ गर्छौँ हामीले लेखेको फाइलहरू। अब एकचोटि हामीले कम्पाइलेसनमा थिचिसकेपछि त्यसलाई बाइट कोडमा कन्भर्ट गर्छ, त्यो हेलो डट जाभा क्लास के अरे हेलो डट क्लासमा हाम्रो कन्भर्ट हुन्छ। अनि जब जाभा हेलो गरेर गरेपछि त्यो एक्जिक्युसन हुन्छ, उसले चाहिँ एक्जिक्युसन गर्छ र त्यो एक्जिक्युसन गर्दा हामीलाई के आउँछ त, प्रिन्ट हुन्छ, हेलो जाभा भनेर प्रिन्ट हुन्छ। अब यो कुराहरू चाहिँ हामीले जेडिकेमा अटोमेटिकली गर्छौँ, हामीले टु स्टेपमा गरेर त्यो जाभा हेलो भनेर चाहिँ हामीले नर्मली गर्दैनौँ, किनभने हामीले प्रायः रन गर्ने भनेको भिएस कोडहरूमा गरिरहेको हुन्छौँ अथवा अरू कुनै के अरे इक्लिप्सहरूमा नेटबिन्सहरूमा गरिरहेको हुन्छौँ। त्यही भएर तर यदि हामीले स्टेप बाई स्टेप फलो गऱ्यो भने चाहिँ गर्ने भनेको पहिला एउटा सेभ गर्ने, जाभा सी हेलो डट जाभा गर्ने र जाभा हेलो गर्ने, यो चाहिँ आफूले ट्राई गर्न सकिन्छ। अब अघि नै भनिहालेँ जेभिएमको मुख्य मुख्य फिचरहरू भनेको प्लेटफर्म इन्डिपेन्डेन्ट हो, किनभने बाइट कोडको अन्तर्गत, अनि गार्बेज कलेक्सनले गर्दा मेमोरी कलेक्सनहरू गर्छ, मेमोरी म्यानेजमेन्ट गर्छ, सेक्युरिटी फिचरहरू दिन्छ र अप्टिमाइजेसन गर्छ, that is use by using the JIT compilation। अर्को पपुलर क्वेसन मैले भनि नै हालेँ, अर्को पपुलर क्वेसन सोधिरहेको हुन्छ जेडिके, जेआरई र जेभिएममा के फरक छ भनेर सोधिरहेको हुन्छ। भनेपछि जेभिएम भनेको अघि भने जस्तै गरेर के हो त, जाभा भर्चुअल मेसिन हो। उसले के गर्छ, डट क्लास फाइलमा आएको इन्फर्मेसनलाई उसले रन गरेर मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। This is the first step भनेको जाभाका एप्लिकेसनहरू डेभलप गर्नको लागि युज गर्ने भयो। जेआरईमा चाहिँ जेभिएममा अलिकति बढी हुन्छ। जेआरई भनेको के हो त, जेभिएम प्लस लाइब्रेरिज, जेभिएम पनि हो र जाभा प्रोग्राम रन गर्नको लागि युज हुने लाइब्रेरिजहरू हुन्। तर यसमा के हुँदैन त, कम्पाइलेसन हुँदैन, यसमा कम्पाइलेसन चाहिँ हुँदैन। र जेडिके भनेको चाहिँ के हो त, जेडिके भनेको जेआरई पनि हो, भनेको मतलब जेभिएम पनि पर्यो, जेआरई पनि पर्यो र जाभासीको कम्पाइलर पनि पर्यो। भनेपछि यी सबै कुराहरू मिलेको चाहिँ जेडिके ओभरअल हामीले युज गर्ने इन्फर्मेसन चाहिँ जेडिके हो। त्यही भएर जेडिके भनेको ओभरअल हामीले डेभलप गर्नको लागि युज गर्ने एप्स हो जेडिके भनेको। जेआरई भनेको जाभालाई रन गर्नको लागि युज हुन्छ भनेको हामीले त्यसमा लाइब्रेरीहरू हुन्छ, रन गर्नलाई मिल्छ। र जेभिएम भनेको चाहिँ सिम्पली के हो त, डट क्लास फाइललाई हामीले एक्जिक्युसन गर्छौँ, जसले गर्दा मेसिन कोडमा कन्भर्ट गर्छौँ। This is the major difference between JDK, JRE and JVM। र यो one of the most popular question पनि हो।
मैले छवटा प्र्याक्टिस क्वेसनहरू ल्याएको छु, जस्तै who is the father of Java programming language, होइन, which of the following statement best suits Java, which main feature of Java allows is to run on any operating system, के को कारणले गर्दाखेरि चाहिँ सबैमा युज हुनसक्छ। Similarly, which component of JVM is responsible for converting byte code into machine code? अर्को छ in JVM architecture which part is responsible for loading dot class file into memory, which of the following memory allocation and deallocation is automatically done in JVM. यो छवटा क्वेसन छ। मलाई जहाँसम्म लाग्छ योहरू हजुरहरूले गर्न सक्नुहुन्छ होला। यसमा केही प्रब्लम छ भने मलाई कमेन्ट गरिदिनु होला र यसको एन्सरहरू चाहिँ कमेन्ट गरिदिनु होला। र आजको भिडियोमा केही छ भने मलाई कमेन्टमा लेखिदिनु होला र भिडियो सेयर, लाइक र सब्सक्राइब पनि।